स्तोत्र भने होइन। अब सबका गुरु ब्राह्मण, ब्राह्मणका गुरु सन्यास भन्छन्। म बजैबाट सन्यास भएको, उहाँले ठिकै भन्नुभयो। अब केही सम्बोधन नगरिकन मैले आशुतोष भने है त।
हस्।
आशुतोष शशाङ्क शेखर चन्द्रमौली चिदम्बरा, कोटि कोटि प्रणाम शम्भु कोटि नमन दिगम्बरा। गाउने मान्छेको अगाडि यो गाउँदा कस्तो भयो होला, ग्यार त भएको थियो। अब यति भन्दै गर्दा आजको यो जुन हाम्रो रेखाजी दाइले अघि भनिहाल्नुभयो, रेखाजी जतिखेर आउनुभयो त्यतिखेरका अब यी इतिहास नभनौँ, यो नानी छोरी साँच्चीकै चाहिँ हिम्मतवाली पनि हुन् र उनले गरेको फिल्म तिनवटामा तिनटै त्यत्तिकै हिट भनेपछि यो हिट नहोला भन्ने पिर छैन, यो पनि पक्कै हिट हुन्छ। अब दाइले भन्नुभयो यो मैले त रोलै नसोधी आएँ भने, मैले त रेखा भन्न साथ मैले पनि सोधे होइन है। अनि को पार्टनर भने मदन दाई भने, मदन दाई भन्ने मान्छे अहिलेको होइन, उहाँहरूको के गीत 2 16 777, घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन, बेलामा गऱ्यौँ कि 50-50 सन्तति गरेँ। त्यसपछि उहाँहरू धन कमाउनेतिर लाग्नुभयो, लक्ष्मी गिरी कतातिर गयो गयो होइन। भनेपछि लक्ष्मी गिरी आजसम्म निरन्तर छ। कसै डाइरेक्टरहरूसित उहाँ नै हुनुहुन्छ, कहिले फिल्म मागिनँ, कहिले दाइ मेरो कथा छ पनि सोधिनँ। भनेपछि लक्ष्मी गिरी पनि सँगसँगै हिँड्दैछ। दाइ र म जोडियो, पिरै छैन, नराम्रो होला भन्ने त कुरै आएन। दाइको अभिनय, लक्ष्मी गिरीको पनि अभिनय, के छ त हालखबर? ल ठिक छ, धन्यवाद।
ल हेर्नुहोस्, बुढ्यौली जोडीको त यो किसिमको रोमान्स झर्दो छ, रोमान्टिक हुनुहुन्छ यस्तो भनेपछि अब अहिलेको यङ जोडीको त झन् कुरै भएन। ओके, अबका लागि राजाराम दाई, यहाँ डाइरेक्टर साहबले जे जे भनिरहनु भएको छ म त्यो फलो गरिरहेको छु। अब समय विचार गर्नुपर्ने भयो।
डाइरेक्टर भने
त्यसैले त डाइरेक्टर भने नि। उहाँले बनाएको फिल्ममा बसेपछि त उहाँले जे जे भने, खा भने खानु पऱ्यो, सुत भने सुत्नु पऱ्यो, बोल भने बोल्नु पऱ्यो, त्यसैले डाइरेक्टर भनेको होइन।
हजुर,
ल, सबभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै न्यानो अभिवादन। र आज शिवरात्रिको दिन, शुभ दिनमा हाम्रो मुहुर्त र प्रेस मिट भइरहेछ। हाम्रा अग्रज दाई अनि अब रेखा थापाजीको तेस्रो निर्देशित चलचित्र माया भनेकै यही होला होइन, यस्तो होला।
यस्तो होला।
अब फिल्ममा खेल्दैछु, फिल्मको नाम पनि थाहा छैन, यस्तो छ। त्यसैले फेरि तपाईँको रोल के, क्यारेक्टर के भनेर सोध्नु होला, त्यो के पनि नसोध्नुहोस्, मलाई के पनि थाहा छैन। मेरो यो फिल्ममा मात्रै होइन, सबै फिल्ममा त्यस्तै हुन्छ। म के गर्दैछु भन्ने कुरो त्यही सेटमा गएपछि मात्रै थाहा हुन्छ। र अब एउटा मलाई अलिकति डर चाहिँ के लागेको छ भनेदेखि यो फिल्म अस्ति गएको 24-25 गतिबाट सुरु गर्ने भनेर भन्नुभएको थियो, अब अहिले आएर 10 गतेबाट सुरु भन्ने सुनियो। अब म सबभन्दा डर के छ भने यदि यो फिल्ममा मैले टाइम पाइनँ भनेदेखि फेरि मलाई अशोक शर्माले छोड्दैन। अशोक शर्माको फिल्मको लागि पार्थ र झापा जानु छ, त्यसले गर्दा अब रेखाजी भ्याउँछ, 6-7 दिनमा तपाईँको सिद्धिन्छ भन्नुभएको छ, त्यही आशले अब 10बाट चाहिँ 12-15 नगरिदिनु होला होइन, 10बाटै सुरु गरेर 10बाटै मेरो सुरु गरेर सिद्ध्याइदिनुहोस्, त्यसपछि म ढुक्कसँग जान पाउँछु। र आगामी तिजमा रिलिज हुने भन्ने सुनियो। ल, अग्रिम बधाई, शुभकामना। यो चलचित्रले एकदम मारामार दर्शक कमाउन सकोस्, ब्लकबस्टर बनोस्, यो शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब नम्रताजीका कुरा। ए ल, सर्टकट ल।
नमस्कार आदरणीय दाई मदन दाई, राजाराम दाई, लक्ष्मी दिदी, साथै मेरा पुराना नयाँ दाजुभाइ दिदीबहिनीहरू। र कुनै दिन मलाई एउटा यस्तो याद आउँछ, कुनै दिन रङ्ग पत्रकार मेरो इन्टरभ्यू लिने होइन भन्थे राजन घिमिरे भाइलाई। हाम्रो ध्रुव लम्सालजी राजधानीमा काम गर्नुहुन्थ्यो। राजन घिमिरे भाइ कलाकारिता साथै पत्रकारिता पनि गर्नुहुन्थ्यो, रङ्ग पत्रकारिता। जहिले भेट्यो भाइ मेरो इन्टरभ्यू कहिले लिने भन्थे। अनि हाम्रो हिरो हाम्रो नरेश भट्टराई जहिले पनि मेरो नजरमा हिरो नै, कहिले उसले दिदी भनेर देखेँ नि नदेखेँ नि, मैले नि बोलाउने उसले नि बोलाउने, उसको जति तारिफ गरे नि कम छ मेरो मुखबाट।
र मैले लोभी पापीमा मदन कृष्ण दाईसित, राजाराम दाईसित काम गर्ने मौका पाएको थिएँ। अब मेरो विशाल मेरो साथी, हामी सिरियलमा सँगै खेलेको। अनि रेखा र म त जति रेखाले मैले जति रेखासित काम गरेँ, सौभाग्य भनौँ के भन्नु, दुर्भाग्य, मेरो दुर्भाग्य उसको सौभाग्य, उसको सौभाग्य मेरो दुर्भाग्य थाहा छैन, सबै हिट भएको छ। आज मलाई चिन्छन् भने अहिले नयाँ पुस्ताले रेखालाई भुत्ल्याएको होइन तपाईँले भनेर चिन्छन् प्रायःले मलाई।
कुन फिल्ममा भुत्ल्याउनु भएको?
मेरो चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभ बढी आउँछ। वास्तवमा रोलमा नेगेटिभ गरेँ नि, वास्तवमा रियालिटीमा चाहिँ म पोजिटिभ हो, तर त्यो कुरा चाहिँ अब समयले बताउँछ। 12 वर्षपछि खोलो नि फर्किन्छ, बन्द भएको घडी नि एकचोटि चल्छ भन्ने सुनेकोलाई चाहिँ अहिले चाहिँ यथार्थ लाग्यो। जसले के भन्छ नि, जानीलाई श्रीखण्ड नजानीलाई खुर्पाभिड भने जस्तो। अस्ति म आकाश अधिकारी सरको अफिसमा गएको थिएँ एउटा कामले, रेखा त्यतिखेर त्यहाँ भेटेर ए बुढी काम गर्ने होइन तिमी भनी, त्यसपछि अब भनी उसले कतिलाई भने हुन्छ, मलाई नि कतिले भने हुन्छन् भने ठ्याक्क राजन घिमिरे भाइको फोन आयो। अनि मैले सोचेँ कि पुरानो मान्छेहरूको कुरा चाहिँ कस्तो हुन्छ भने धेरैले काम गर्न छोडिसक्नुभयो, कति मान्छेहरू त बितिसक्नुभयो, कति देश विदेश पलायन हुनुभयो। जति पुरानो मान्छेहरूले काम गर्नुहुन्छ, अनि हाम्रो ज्ञानेन्द्र देउजाजी अस्ति झिङ्गे दाउ वानमा खेली, अहिले टूको लागि आएको। पुरानो मान्छेहरूले सम्झिँदा चाहिँ मलाई कता कता कस्तो लाग्छ भने नि, अदुवालाई श्रीखण्डलाई यो जसले जान्दछ नि त्यसले मात्र चिन्दो रहेछ जस्तो लाग्छ के मलाई नि। आफूले आफूलाई अब अहिले नयाँ भइरहेको छु, पुरानोसित काम गर्न मौका पाएको छु। अब म चाहिँ यसमा चाहिँ म तिनटी हिरोइनीहरूको मध्ये दुईवटा हिरोइनीको प्यारी कान्छीको रोल गर्दैछु भन्ने सुनेको छु।
ओके।
अब हेरौँ यो यसमा कस्तो हुन्छ। सबै पुरानोसित काम गर्न पाएको छु अनि आफूलाई एक किसिमले नयाँ पनि जस्तो लागिरहेछ, फेरि म पुरानो पनि हो है, मेरै परिवार हो जस्तो पनि लागिरहेछ। ल अब तपाईँहरूले फिल्म हेरेपछि प्रतिक्रिया दिनुहोला। अहिले झिङ्गे दाउ भर्खर टु सकेँ, अब यो अब अझ दुई चारवटा आयो भने म यतैतिर छु। नमस्कार, शिवरात्रिको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई शुभकामना।
सङ्गम दिदी भुत्ल्याउन पाउनुहुन्छ कि पाउनुहुन्न मलाई थाहा छैन, छेउमा राइटर हुनुहुन्छ, माइक त्यहाँ दिउँ न।